आज हामी नेपालको संविधानको बारेमा पढ्नेछौँ। वास्तवमा संविधानको बारेमा बुझौँ। विश्वमा पहिलो र सानो संविधान भनेर हाम्रो अमेरिकाको संविधानलाई चिनिन्छ, जसमा 7वटा धाराहरू थियो। जस्तै विश्वकै पहिलो र सानो संविधान अमेरिकाको संविधानमा एकदमै छोटोमा, डिटेलमा गएन कि आउने गरी, एक्जाममा आउने गरी छनौट गरेर पढाउँदैछु। अमेरिकाको संविधान जसमा 7वटा धारा मात्र छन्, धारा। अनि त्यसपछि संविधान सभाबाट जारी भएको विश्वकै पहिलो संविधान, संविधान सभाबाट जारी भएको विश्वकै पहिलो संविधान सभाबाट जारी भएकै विश्वकै पहिलो संविधान भनेको फ्रान्सको संविधान। छोटो छ यो, जानेपछि अगाडि बढौँ। संविधान सभाबाट जारी भएको विश्वकै पहिलो संविधान फ्रान्सको संविधान। त्यसै गरी जनमत सङ्ग्रहबाट जारी भएको संविधान लागू गर्ने जनमत सङ्ग्रहबाट जारी भएको संविधान लागू गर्ने देश। लागू गर्ने देश कुन होला हजुरहरूलाई थाहा छ कि? स्विजरल्यान्ड। स्विजरल्यान्ड। त्यसै गरी सबैभन्दा लामो, विश्वकै लामो संविधान भारतको, जसमा 448 वटा लामो संविधान वा ठुलो भारतको, यसमा 448 धारा छन्। यसअघि सन् 2009 मा बनेको बोलिभियाको संविधान सबैभन्दा ठुलो अथवा लामो संविधान मानिन्छ, जसमा 411वटा धाराहरू रहेका थिए। यदि लेखौँ। यस पछाडि हामी जान्छौँ नेपालमा हालसम्म जारी भएका संविधानका बारेमा। अहिलेसम्म जारी भएका 7वटा संविधान, जसमा लागू भएका, जारी भएको 7वटा र लागू अनुसार 6वटा संविधान मानिन्छ। हटाउँदा हुन्छ हेर्दा। हालसम्म नेपालमा जारी भएका संविधान, नेपालमा जारी अथवा लागू भएका, हालसम्म जारी भएका संविधानहरू।
एकमा के होला? नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल सरकार वैधानिक कानुन 2004। यो 2004 माघ 13 गते, म सिरियल वाइज भन्छु, लेख्न त सबै काम मिल्छ, जारी भएको 2004 माघ 13 गते, जुन 2005 वैशाख 1 गते लागू हुन भनिएको तर लागू नभएको संविधान हो यो नेपाल सरकार वैधानिक कानुन 2004। यसमा 6 भाग 68 धारा र एक रिस्ता अथवा अनुसूची 6 भाग 68 धारा र एक अनुसूची रहे। नेपाल सरकार वैधानिक कानुन 2004 यो संशोधन भएन। त्यसै गरी 2 नम्बरमा नेपालको अन्तरिम शासन विधान, नेपालको अन्तरिम शासन विधान 2007, नेपालको अन्तरिम शासन विधान 2007, 2007 चैत्र 29 गते, लेख्नु पर्दैन होला, सुन्नुहोस्, 2007 चैत्र 29 गते ल जारी भएको, लागू पनि 2007 चैत्र 29 गते नै भएको। यसमा 7 भाग 74 धारा र 4 परिच्छेद रहेका छन्। 7 भाग 74 धारा 4 परिच्छेद र 6 पटक संशोधन भयो। नेपालको अन्तरिम शासन विधान 2007 जुन 2007 चैत्र 29 गते लागू अथवा र जारी दुवै भयो। यसमा 7 भाग 74 धारा र 4 परिच्छेद रहेका छन्, जुन 6 पटक संशोधन भयो। त्यसै गरी 3 नम्बरमा नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान 2015, नेपाल अधिराज्यको संविधान 2015, 2015 फागुन 1 गते नेपाल अधिराज्यको संविधान 2015 फागुन 1 गते जारी अथवा लागू भयो। यसमा 20 भाग 97 धारा, 20 भाग 97 धारा र 97 धारा र 6 अनुसूची, 6 अनुसूची रहेको। 3 पटक, सरी, एकछिन, सरी है, 10 भाग 77 धारा, 10 भाग 77 धारा, 77 धारा 3 अनुसूची, अनुसूची यो पनि संशोधन भएन। 10 भाग 77 धारा त्यसै गरी 4 मा छ नेपालको संविधान 2019। यो 2019 पौष 1 गते लागू भएको अर्थात् जारी भएको। यसमा 20 भाग 97 धारा, 97 धारा र 6 अनुसूची, 20 भाग 97 धारा र 6 अनुसूची रहेको। यो चाहिँ 3 पटक संशोधन भएको, 3 पटक संशोधन। राइटिङ त भन्दैन, नबुझेपछि सोध्नु होला। यस पछाडि आउँछ नेपाल अधिराज्यको संविधान 2047। नेपाल राज्यको संविधान 2047 कार्तिक 23 गते लागू भएको अथवा जारी भएको। यसमा 23 भाग 133 धारा र 3 अनुसूची, 23 भाग 133 धारा र 3 अनुसूची रहेको, 23 भाग 133 धारा र 3 अनुसूची रहेको। यो पनि संशोधन भएन। नेपाल अधिराज्यको संविधान 2047 यो संशोधन भएन। त्यसै गरी 6 नम्बरमा नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान 2063, नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते लागू भएको अर्थात् जारी भएको। यसमा 25 भाग 167 धारा भाग 167 धारा र 4 अनुसूची, 4 अनुसूची रहेको। यो 12 पटक संशोधन भएको, 12 पटक। 12 पटक संशोधन। यस पछाडि आउँछ 7 नम्बरमा नेपालको संविधान। अहिले हाल कार्यान्वयनमा भएको संविधान नेपालको संविधान। त्योभन्दा अगाडि 6वटा संविधान बनिसकेको र सातौं संविधानको रूपमा नेपालको संविधान आएको छ, जुन अहिले हामी लागू अथवा कार्यान्वयन गरिरहेछौँ। सातवटा संविधान मध्ये यसलाई लागू भएको जम्मा 6वटा हो। नेपाल सरकार वैधानिक कानुन 2004 लागू भएन। लागू अनुसार छैठौँ र लागू नभएको सातवटा, लागू नभएको सातवटा संविधान भन्न सकिन्छ।
के हुन्छ? सरी है, लाइन माथि तानेन, त्यसको लागि। देखिसक्नु भएको छ भने हेर्छु। नेपालको वर्तमान संविधान, जसलाई म यो लेखेँ, नेपालको संविधान हो वास्तवमा। संविधान सभाबाट जारी भएको विश्वकै संविधान सभाबाट जारी भएको विश्वकै 44औं संविधान हाम्रो नेपालको संविधान हो। नेपालको संविधान 44औं संविधान हो जुन संविधान सभाबाट जारी भएको। संविधान सभाबाट जारी भएको विश्वकै 44औं संविधान। नेपालको वर्तमान संविधान र नेपालको विश्वकै 44औं संविधान र नेपालको भने पहिलो, नेपालको पहिलो संविधान हो, पहिलो संविधान हो। त्यसै गरी विश्वकै 43औं संविधान ट्युनिसिया हो। विश्वकै 44औं संविधान भनेर हाम्रो नेपालको संविधानलाई चिनिन्छ भने 43औं लेखौँ, थाहा हुनुपर्छ, ट्युनिसिया। ट्युनिसियाको संविधान 43औं हो। हाम्रो नेपालको संविधान पहिले विश्वकै 44औं संविधान हो, जुन नेपालको पहिलो संविधान, संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान, नेपालको संविधान। यसको वास्तविक नाम नेपालको संविधान त्यो थाहा छ। यसमा संरचनाहरू, संरचना 35 भाग, 308 धारा र 9 अनुसूची। नेपालको वर्तमान संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेको। अब संविधान बनाउने बेला जस्तै संविधान विधेयक पारित कहिले भयो भनेपछि 2072 2030 गते। संविधानको विधेयक पारित 2072 भदौ भद्र 30 गते भयो, जुन संविधान संसदमा तत्काल कायम रहेका 598 सदस्यहरूमध्ये 598 सदस्य थिए, 598 सदस्य थिए। त्यो समयमा कायम रहेका सदस्य 598, जसमा संविधानमा तत्काल कायम रहेका 598 सदस्य मध्ये 507 जना सदस्य मध्ये 507 जना संविधान पारित गर्ने, विधेयक पारित गर्ने र तिर लाग्यो, जसमा 537 जना हस्ताक्षर गरे। छोटोमा भनेको हस्ताक्षर। कायम रहेका 598 जना सदस्य, त्यसमध्ये 507 जना सहमति जनाए भनौँ न, र त्यसमा लास्टसम्म सिग्नेचर गर्ने भनेको 537 जना मात्र। 598मा 537 जनाले हस्ताक्षर गरे। सभामुख सुभाष चन्द्र नेम्बाङ कहिले सिग्नेचर गरे, मतलब हस्ताक्षर गरे? सभामुख सुभाष कहिले भयो? विधेयक पारितमा हस्ताक्षर हो। विधेयक पारितमा हस्ताक्षर कहिले भयो भन्यो भने 2072 2000 असोज 1 गते, 2072 असोज 1 गते सभामुख सुभाष चन्द्र नेम्बाङद्वारा संविधानको पारित विधेयकमा हस्ताक्षर भयो। जसरी बुझे नै भयो। लागू भएको लागू कहिले भयो भने 2072 असोज 3, 2072 असोज 3 मा लागू भयो। लागू हुने बेला प्रधानमन्त्री लागू हुने बेला उनकै पालामा लागू भयो भनौँ न। र मस्यौदा समितिका अध्यक्ष, मस्यौदा समितिका अध्यक्ष कृष्ण प्रसाद नेपालको वर्तमान संविधानको मस्यौदा तयार गर्ने समितिको अध्यक्ष भने कृष्ण प्रसाद सिटौला रहेका थिए। कृष्ण प्रसाद सिटौला। लागू भयो। अब नेपालको वर्तमान संविधान कतिपटक संशोधन भयो? संशोधन भयो दुई पटक। पहिलो संशोधन कहिले भयो भनेको 2000 कतिमा हो? 2000 कति? 2072 फागुन 16 गते। अब यसमा के के संशोधन भयो? यसै धारा 42, 84, 286, धारा 42, 84 र 286 संशोधन त भयो। अब 42मा समानुपातिक समावेशीकरण सम्बन्धी, यसमा 42मा समानुपातिक समावेशीकरण सम्बन्धी संशोधन भयो। अब 84 र 286मा यो भयो। निर्वाचनको क्षेत्र सम्बन्धी संशोधन भयो। 84 र 286 निर्वाचनको क्षेत्र सम्बन्धी संशोधन। त्यसै गरी दोस्रो संशोधन, मिति लेख्छु 2077 कति 4 गते। यसमा अनुसूची 3 संशोधित भयो। अनुसूची 3 मा संशोधन गरियो, जुन नेपालको नक्सा लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नेपालको नक्सा राखियो निशान छापमा। नेपालको वर्तमान संविधानको दोस्रो संशोधन 2077 असार 4 गते भयो, जसमा अनुसूची 3 मा संशोधन गरिएको लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नेपालको नक्सा राखिएको। लेख्नु सके।
हेलो।
हजुर।
सर, हजुर।
हेलो।
नमस्कार सर।
नमस्कार हजुर।
सर, यो ऊ छ नि तपाईँको यो धारा 42 यो के हो, समानुपातिक समावेशीकरण।
हजुर, समानुपातिक समावेशीकरण सम्बन्धी संशोधन भयो।
ए, धारा 42मा त ऊ हो, सामाजिक न्यायको हक हो, हक होइन र?
होइन होइन सर, यो संशोधन भएको धारा हो। पहिला 2042मा यो होइन, यो त्यो 31वटा धारामा तपाईँ जानुभयो है, त्यो छुट्टै हो यो।
ए मतलब यस्तो, ए मतलब पहिला पहिला चाहिँ 44 अरे 42वटा धारा 42मा चाहिँ समानुपातिक समावेशीकरण थियो होइन? त्यसलाई संशोधन गरेर सामाजिक न्यायको हक राखेको हो सर।
हजुर। होइन सर, त्यो 31वटा धारा भयो होइन, त्यो छुट्टै हो, त्यो छुट्टै।
हजुर।
जस्तै संविधानभित्र संशोधन गरेर 42औँमा समानुपातिक समावेशीकरण अहिले के भन्नुभयो, अहिले के छ?
अहिले हजुरको सामाजिक न्यायको हक भन्ने हक छ क्या।
हजुर, त्यस्तै समानुपातिक समावेशीकरणको सट्टामा त्यही राख्यो। अहिले चाहिँ।
ए ए ए अनि एउटा सर, अर्को फेरि तपाईँको यो कस्तो भन्दा संविधान सभाको अरे के अरे संविधान पारित गर्ने क्रममा जम्मा जम्मी ऊ चाहिँ के अरे प्रेजेन्ट भएको सङ्ख्या चाहिँ ऊ छ क्या यता भनेको 597 जना र अर्को 597 जना, अनुपस्थित भनेको 58 जना भन्ने छ त्यस्तो छ क्या मसँग भएको नोटको।
हजुर।
यो के हो खासमा? हजुरले 598 अरे 98 जना गराउनु भयो अरे लेख्नुभयो अहिले होइन? त्यो अलिक कन्फ्युज भयो सर।
हजुर।
हजुर, म हेरेको होइन संविधानमा, त्यसमा त्यही 598 रहेछ, जसमा 507 जना चाहिँ
हजुर। ए ए ए।
507 जना मतदान गर्ने, जस्तै त्यति मध्ये 507 जना मतदान गरे, त्यही पनि हस्ताक्षर गर्ने 537 जना लेखाएको छु नि।
हजुर हजुर।
म त्यही संविधान अनुसार मतलब मसँग
ए ल हुन्छ, हस् सर, हस् हस्।
बासु रेग्मी अधिवक्ताको संविधानको बुक थियो कि, म त्यही अनुसार आफू पनि पढेको, तयारी पनि गरेको, त्यही अनुसार यहाँ लेखाएको छु।
ल ल, ठिक छ सर, ठिक छ।
पढ त नपढ्नु पर्ने हो, तर कुनै कुनै बुकमा हो कि अब के भन्नु भयो, अरू केही छ भने?
ठिक छ, ठिक छ, ठिक छ, भएपछि म भनिहाल्छु है त ल।
हुन्छ सर। अब हामी जान्छौँ नेपालको संविधानमा 9वटा अनुसूची छन् भनेर लेखेको योभन्दा अगाडि कुन कुन हुन् भने नेपालका 9वटा अनुसूची, नेपालको संविधानका 9वटा अनुसूचीको बारेमा। एकमा राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय झण्डा। त्यसै गरी दुईमा राष्ट्रिय गान, व्याकुल महिला अथवा प्रदीप कुमार राईद्वारा रचित। तीनमा निशान छाप। चारमा प्रदेश र प्रदेश सम्बन्धी जिल्लाहरू, प्रदेश र प्रदेश सम्बन्धी जिल्लाहरू। पाँचमा सङ्घको अधिकार सूची, सङ्घको अधिकार सूची। जुन अहिले भन्छु। छमा प्रदेशको अधिकार सूची। सातमा सङ्घ र प्रदेश साझा अधिकार सूची। साझा अधिकार सूची। त्यसै गरी आठमा स्थानीय तहको अधिकार, स्थानीय तहको अधिकार सूची। नौमा सङ्घ, प्रदेश र स्थानीय तह, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूची, अधिकार सूची। राष्ट्रिय गान, अनुसूची 1मा राष्ट्रिय झण्डा छ। राष्ट्रिय झण्डा चन्द्रमामा 8वटा कोण हामी हेर्छौँ होला हैन। चन्द्रमामा 8वटा कोण कहिले कसो सोध्छ हैन, झुक्याउँछ। 8वटा कोण र सूर्यमा कति? 12वटा, 12वटा। त्यसै गरी राष्ट्रिय गान जुन प्रदीप कुमार राई र व्याकुल माइला द्वारा रचित, यसमा 128 शब्द, 128 शब्द, 128 छ शब्द, सरी अक्षर, अक्षर 46 शब्द र 8 हरफ, 8 हरफमा रहेको 46 शब्द र 8 हरफ। निशान छापमा 14वटा गुराँस, लाली गुराँस, 14वटा लाली गुराँस, 14वटा लाली गुराँस रहेको। प्रदेश र प्रदेश सम्बन्धी जिल्ला अनुसूची 4 मा। त्यसपछि 5 मा सङ्घको अधिकार सूची जुन 35वटा रहेको, सङ्घको अधिकार सूची 35वटा र प्रदेशको अधिकार सूची, सङ्घको अधिकार सूची 35, प्रदेशको 21, अब सङ्घ प्रदेश र स्थानीय तहको 25वटा, अनि स्थानीय तहको 22वटा। त्यसै गरी सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची भने 15वटा रहेको। बोर्ड सानो भयो त्यहाँ। भित्रको सोध्यो भने चन्द्रमा 8, सूर्यमा 12, अक्षरहरू कति? यिनीहरूभन्दा यो अधिकारका सूचीहरू कति कतिवटा छन् यो बढी नै सोध्ने पाइएको छ, प्राविधिक अप्राविधिक दुवैमा। सायद हिजो एउटा सेट हाल्नु भएको थियो, त्यसमा पनि यसमध्येका क्वेसन आएको थियो। यसभित्र केही छ सोध्नुपर्ने छ भने? सङ्घ प्रदेश र स्थानीय तहको साझा र एकल अधिकार सूचीको बारेमा।
सरस्वती भनिदिन्छु। न त म सिधै भागतिर जान्छु हैन। हाम्रो पाठ्यक्रममा 1 देखि 5 सम्म भागसम्म मात्रै पढ्न भनेको छ। अधिकार सूची हेर्नु होला, 35वटा अनि सङ्घ प्रदेश तथा स्थानीय तहका अधिकार सूचीहरू। म सरस्वती भागभित्र के के व्यवस्था रहेको छ त्यसको बारेमा जानकारी गराउँछु। यस्तै भाग 1मा धारा 1 देखि 9 सम्म, भाग 1मा धारा 1 देखि 9 सम्म छ। यसलाई प्रारम्भिक भनिन्छ। प्रारम्भिक। यसभित्र धारा 1मा संविधानको मूल कानुन छोटो लेखाए डिटेलमा गएर नेपालको मूल संविधान, नेपालको मूल संविधान। त्यस्तै सार्वभौम सत्ता र राजकीय सत्ता, दोस्रोमा सार्वभौम सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता, राजकीय सत्ता। त्यसै गरी 3मा राष्ट्र, राष्ट्र 3मा अथवा राष्ट्र राष्ट्रियता, 3मा 1मा संविधानको मूल, सरी संविधानको मूल कानुन, 1मा संविधानको मूल कानुन, 2मा सार्वभौम सत्ता र राजकीय सत्ता, 3मा राष्ट्र, 4मा नेपाल राज्य, नेपाल राज्य, त्यसै गरी 5मा राष्ट्रिय हित, हक हित, राष्ट्रिय हित सम्बन्धी छ। 6मा राष्ट्रभाषा, छमा राष्ट्रभाषा सम्बन्धी व्यवस्था। त्यसै गरी 7मा सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा, भाषा। 8मा राष्ट्रिय झण्डा, 9मा राष्ट्रिय गान, राष्ट्रिय झण्डा, राष्ट्रिय गानहरूको बारेमा मैले माथि लेखाइसकेको छु। त्यसै गरी यसमा इत्यादिहरू यसभित्र रहेको छ। त्यसै गरी भाग 2मा नागरिकता सम्बन्धी नागरिकता जुन धारा 10 देखि 15, धारा 15 मा व्यवस्था छ। भाग 2 मा नागरिकता सम्बन्धी धारा 10 देखि 15, जसमा धारा 10 मा नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको।
नागरिकता सम्बन्धी भाग 2 मा धारा 10 देखि 15 मा व्यवस्था रहेको छ। त्यसमा धारा 1 मा नेपालमा प्रादेशिक पहिचान सहितको एकल नागरिक संघीय नागरिकताको व्यवस्था, अर्थात् धारा 10 मा कसैलाई नागरिकताबाट वञ्चित नगरिने लाई पनि छोटोमा नागरिकताबाट वञ्चित नगरिने, नागरिकताबाट वञ्चित छोटो लेखौँ, नागरिकताबाट वञ्चित नगरिने, नागरिकताबाट वञ्चित नगरिने। त्यसपछि 2 मा रहेको छ वंशजको आधारमा नागरिकता पाउने व्यवस्था, अर्थात् नेपाली नागरिक ठहर्ने भनौँ न, नेपाली नागरिक ठहर्ने। मौलिकमा लेखाए है, नेपाली नागरिक ठहर्ने व्यवस्था, मौलिकमा लेखाए ठहर्ने व्यवस्था। यसको बारेमा भन्ने चाहिँ म जस्तै वंशजको आधारमा नागरिकता पाउने व्यवस्था है। त्यसको म के के संविधान प्रारम्भ हुनुभन्दा जस्तै वंशजको आधारमा नागरिकता पाउने आधारहरू के के हुन् भनेपछि संविधान प्रारम्भ हुनु अघि वंशजको आधारमा नागरिकता प्राप्त गरेको व्यक्ति, कुनै व्यक्ति जन्म हुँदाको बखत निजको बाबु र आमा नेपाली नागरिक रहेछन् भने वंशजको आधारमा नागरिकता पाउने भए। र त्यसपछि यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको बाबु र आमाबाट जन्मेको सन्तानले नेपालभित्र फेला परेको नाबालक, पितृत्व र मातृत्व फेला नपरेको नाबालकको बाबु आमा फेला नपरेमा अङ्गीकृत नागरिकता भने नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले प्राप्त गरे। यदि नेपाली पुरुष र विदेशी महिलासँग विवाह गरियो भने महिलाले पाउने नागरिकता अङ्गीकृत भनेर बुझौँ। त्यसैगरी धारा 12 मा वंशजको आधारमा नागरिकता पाउने, वंशीय आधार अथवा लैङ्गिक पहिचान सहितको नागरिकता। 12 मा वंशजको आधारमा वंशजको आधारमा र वंशीय आधारमा नागरिकता पाउने, वंशीय आधार तथा लैङ्गिक आधारमा नागरिकता पाउने व्यवस्था। त्यसैगरी 13 मा नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति। 13 मा नागरिकताको प्राप्ति, पुनः प्राप्ति, प्राप्ति, पुनः प्राप्ति र समाप्ति सङ्घीय कानुन बमोजिम हुने, सङ्घीय कानुन बमोजिम। सङ्घीय कानुन बमोजिम हुने। त्यसैगरी 14मा गैर आवासीय नागरिकता। गैर आवासीय नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था रहेको छ। 15मा, 14मा गैर आवासीय नागरिकता प्राप्त गर्ने व्यवस्था रहेको छ। 15मा नेपाली नागरिकता सम्बन्धी अन्य व्यवस्था, अन्य व्यवस्था। एकमा नागरिकताबाट वञ्चित नगरिने, दुईमा नेपालको नागरिक ठहर्ने, नेपालको नागरिक ठहर्ने व्यवस्था, 11मा नेपालको नागरिक, नेपाली नागरिक ठहर्ने व्यवस्था, 12मा वंशजको आधार तथा लैङ्गिक आधारमा नागरिकता प्रदान गरिने र 13मा नागरिकता प्राप्ति, पुनःप्राप्ति र समाप्ति सम्बन्धी समाप्ति सङ्घीय कानुन बमोजिम हुने। 14मा गैर आवासीय नागरिकता। त्यसै गरी 15मा, धारा 15मा अन्य व्यवस्था। वर्तमान संविधान अनुसार नागरिकताको प्रकार कति भनेर सोध्यो भने एकमा वंशजको आधारमा वंशज, अङ्गीकृत, समानार्थ र गैर आवासीय। वर्तमान संविधान अनुसार यो इम्पोर्टेन्ट। वर्तमान संविधान अनुसार नागरिकताको प्रकार वंशज, एकमा वंशज, त्यसै गरी दुईमा अङ्गीकृत लेख्नु, अङ्गीकृत, समानार्थ, एकमा वंशज, दुईमा अङ्गीकृत, तिनमा समानार्थ, चारमा गैर आवासीय हुन्छ, गैर आवासीय। चारमा गैर आवासीय। हालसम्म नेपालमा समानार्थ नागरिकता पाउने निर्णय भएका विदेशीहरू जस्तै एडमन्ड हिलरी, समानार्थ बारेमा। एडमन्ड हिलरी न्युजिल्यान्डका 1953मा समानार्थ नागरिकता प्राप्त गरे। एडमन्ड हिलरी, एडमन्ड हिलरीले समानार्थ नागरिकता प्राप्त गरेको।
1953मा। यिनी न्युजिल्यान्डका नागरिक हुन्। त्यसपछि टोनी हेगन, टोनी हेगनले 1975मा, टोनी हेगन 1975मा सम्मानित नागरिकता प्राप्त गरे। कोलिन स्मिथ बेलायतका, कोलिन स्मिथ बेलायतका, कोलिन स्मिथ बेलायतका हुन्। यिनी 2019मा 019मा सम्मानित नागरिकता प्राप्त गरे। त्यसै गरी एलिजाबेथ ह्याली, एलिजाबेथ ह्याली, अनि उम ह्याङ्गिल, यिनी दुईजना अझै प्राप्त गरेका छैनन्, तर निर्णय प्रक्रियामै छ भनौँ न। कोलिन स्मिथ र दक्षिण कोरिया नागरिक उम हङ्गिललाई 2076 कार्तिक 19 गते हो। यिनी दुईजनालाई, यिनी एलिजाबेथ अमेरिकी नागरिक हुन् भने उम ह्याङ्गिल भनेको दक्षिण कोरियाबाट, यिनलाई 2076 कार्तिक 29 गते, कार्तिक 29 गते 2076 कार्तिक 29 गते मन्त्री परिषद बैठकले नागरिकता प्रदान गर्ने निर्णय गरेको थियो, तर हालसम्म तीनजनालाई मात्रै, एडमन्ड हिलरी 1953मा, टोनी हेगन 1975 र कोलिन स्मिथ 2019, तीनजनालाई प्रदान गरिसकेको, यहाँहरूलाई चाहिँ गरेको छैन। निर्णय चाहिँ मन्त्री परिषदबाट प्रदान गर्ने निर्णय भइसकेको। केही छ नबुझेको अथवा? भाग 3 मौलिक हक, भाग 3 मौलिक हक सम्बन्धी 31 वटा छन्। मौलिक हक 31 वटा। पहिलो, सम्मानपूर्वक बाँच्न पाउने। 16मा लेखाउनु पर्छ। 16मा सम्मानपूर्वक बाँच्न पाउने हक। सम्मानपूर्वक बाँच्न पाउने हक। 17मा सम्मानपूर्वक बाँच्न पाउने हक। 17मा स्वतन्त्रता, स्वतन्त्रता बाँच्ने।
बारेमा म भन्छु। 17, 18मा समानताको हक, समानता सम्बन्धी समानताको हक। 19मा सञ्चारको हक। सासोसा सनाया यानी छु सुगोसो स्वासी भरो सरासो खा खा मब देजस उदे सौदेशा भनेर सूत्र आफैले अगाडि अगाडिको अक्षर जोडेर बनाए पनि भयो। र भयो। 16मा समानता, सम्मानपूर्वक बाँच्न पाउने, 17मा स्वतन्त्रता, 18मा समानता, 19मा सञ्चार, त्यसै गरी 20मा न्याय सम्बन्धी, 20मा न्याय, 21मा अपराध सम्बन्धी, अपराध पीडित, अपराध पीडितको हक, 22मा यातना विरुद्धको हक, 22मा यातना विरुद्ध, 22मा यातना विरुद्ध, 22मा यातना विरुद्ध, 23मा निवारक नजरबन्द विरुद्ध, 22मा निवारक नजरबन्द विरुद्ध, 23मा 23मा 24मा छुवाछुत तथा भेदभाव। भेदभाव। 25मा सम्पत्ति, 25मा सम्पत्तिको हक, 26मा धार्मिक स्वतन्त्रताको हक, धार्मिक स्वतन्त्रताको हक, 27मा सूचनाको हक, सूचनाको हक, 28मा गोपनीयताको हक, 28मा गोपनीयताको हक, 29मा शोषण विरुद्धको हक, शोषण विरुद्धको हक, 29मा शोषण विरुद्धको हक, त्यसै गरी 30मा स्वच्छ वातावरणको हक, 30मा वातावरण, 31मा शिक्षा, 31मा शिक्षा, 32मा भाषा तथा संस्कृति, भाषा संस्कृति, 33मा रोजगारी, रोजगारी, 34मा श्रम, श्रम सम्बन्धी, 35मा स्वास्थ्य सम्बन्धी, स्वास्थ्य सम्बन्धी धारा 35मा, 36मा खाद्य सम्बन्धी, 35मा आवास सम्बन्धी, अर्थव्यवस्था आवास सम्बन्धी। 38मा महिलाको हक, 35मा स्वास्थ्य सम्बन्धी हक, 36मा खाद्य सम्बन्धी हक, 37मा आवास सम्बन्धी हक, त्यसै गरी 38मा महिलाको हक, महिलाको हक। 39मा बालबालिका, बालबालिका। 40मा दलित, 41मा ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक सम्बन्धी। 42मा सामाजिक न्याय, अघि नै सोध्नु भएको। 42मा समानुपातिक समावेशीकरण पहिचान गरेर सामाजिक न्यायको हक व्यवस्था। 41मा सामाजिक सुरक्षाको हक, सामाजिक सुरक्षा। 44मा उपभोक्ता, 45मा देश निकाला विरुद्ध, देश निकाला विरुद्ध। 46मा संवैधानिक उपचारको व्यवस्था अथवा हक। यी 16देखि 46सम्म हाम्रो मौलिक हक 31वटा रहेका छन्। यही भित्र मौलिक हकभित्रै 47मा मौलिक हकको कार्यान्वयन र नागरिकको कर्तव्य 4वटा, त्यसको पनि व्यवस्था रहेको छ। अब 31वटा मौलिक हकहरू छन्, यसका उपधारा मतलब धारा 31वटा छन्, यसभित्र पनि यिनका बारेमा भित्रबाट सोध्दैन, जस्तै शिक्षाको हक कुन धारामा, महिलाको हक कुनमा, स्वास्थ्य सम्बन्धी हक कुनमा, यसरी क्वेसनहरू बनाएर दिन्छ। भित्रको सोध्दैन, लिखित भए त जान्नुपर्ने हुन्थ्यो, लिखित नभएर सोध्दैन, त्यस्तो केही समस्या हुन्न। हुन्छ, आज भाग 3 सम्म भयो। अब भाग 4 र भाग 5 को बारेमा अर्को दिन पढ्नेछौँ। कति भयो? 7 7:33।
के छ, केही नबुझेको अथवा छुटेको केही सोध्नु पर्ने छ भने? क्वेसन गराउनु भन्दा क्वेसन बरु भन्छ। यहाँ लेखाकै सायद छुट्या छैन जस्तो लाग्छ मलाई। जस्तै मसँग भएको क्वेसन योभन्दा अगाडि सोधेर, नेपालमा हालसम्म कतिवटा संविधान घोषणा भयो? म सुरुमै भनिसकेको छु, घोषणा भएको 7वटा र लागू भएको 6वटा संविधान। 6वटा संविधान लागू भएको, जसमा हाम्रो नेपालको संविधान छैठौँ र घोषणा चाहिँ 7वटा। अर्को क्वेसन, नेपालको सातौँ संविधान कुन हो? नेपालको सातौँ संविधान कुन हो? नेपालको संविधान 2000, नेपालको संविधान हो मिति पाउन्न 2072। नेपालको पहिलो लिखित संविधान क्वेसन हो। नेपालको पहिलो लिखित संविधान कुन हो? कुन हो भनेको प्रश्न। नेपाल सरकार वैधानिक कानुन, सरकार वैधानिक कानुन, नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल सरकार वैधानिक कानुन 2004। यो संविधान कसले जारी गरे? जारी गर्ने पदम शमशेर। नेपाल सरकार वैधानिक कानुन 2004 जारी गर्ने पदम शमशेर पहिले लेखाइसकेको छु 2005 वैशाख 1 मा जारी गर्यो। दुई सदनात्मक थियो, दुई सदनात्मक, दुई सदन, दुई सदनात्मक व्यवस्था थियो। मस्यौदाकारका अध्यक्ष प्रकाश मान, सदस्य प्रकाश गुप्ता। नेपाल सरकार वैधानिक कानुन 2004 का मस्यौदाका समितिका अध्यक्ष प्रकाश गुप्ता। नेपाल त्यसै गरी क्वेसन, नेपालको इतिहासमा जारी भएको संविधान कुन हो? सब लेखाइसकेको छु, लेखाउन सब भनेको छु, लेखा छु। अब त्यही भित्रबाट जस्तै नेपालको इतिहासमा जारी भएको जारी भएको पहिलो संविधान नेपालको अन्तरिम शासन विधान 2007। नेपालको अन्तरिम शासन विधान, नेपालको अन्तरिम शासन विधान नेपालको इतिहासमा जारी भएको संविधान कुन हो? यो जारी नै भएन। नेपाल सरकार वैधानिक कानुन 2007 जारी भएन, त्यो चाहिँ जारी भएको पहिलो संविधान भयो। अब जारी गर्ने, जारी कहिले भयो? 2007 चैत्र 17 गते लेखा छ। जारी गर्ने अथवा मस्यौदा निर्माण गर्न गठित समितिको अध्यक्ष श्री 3 मोहन शमशेर। अध्यक्ष श्री 3 मोहन शमशेर। मस्यौदा समितिको अध्यक्ष श्री 3 मोहन शमशेर। तेस्रो लिखित तथा दोस्रो लागू भएको संविधान। नेपालको क्वेसन, नेपालको तेस्रो लिखित तथा दोस्रो लागू भएको संविधान। संविधान कुन कुन हो? तेस्रो लागू भएको, तेस्रो लिखित तथा दोस्रो लागू भएको संविधान कुन हो भनेर क्वेसन गर्यो भने नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 राज्यको संविधान, अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 मा निर्माणका लागि विदेशी नागरिकको सहयोग लिइयो। विदेशी नागरिक को हुन्? विदेशी नागरिक को हुन् त? विदेशी नागरिक, विदेशी नागरिक को हुन्? Sir Ivor J, sir Ivor Jennings. अब मस्यौदा निर्माण गर्ने समिति बन्यो, त्यसको अध्यक्ष भगवती प्रसाद, अध्यक्ष चाहिँ भगवती प्रसाद सिंह। सिंह। यसै गरी माथि लेखाइसकेको हुन्छ, आजलाई यति गरौँ। अब अर्को दिन पुनः भेट हुने बाचा गर्दै अन्तिन्छौँ। धन्यवाद। नमस्कार।